अहिले अब भर्खरै जुन जननिर्वाचित प्रतिनिधि आउनुभयो अहिलेको 2078-79 को चुनावपछि, उहाँले पनि हामीलाई आउने बित्तिकै के आश्वासन दिनुभयो भने, कार्यालय प्रमुखज्यू हाकिम साहब, हजुरले कसैलाई भन्नु पर्दैन, पत्रकारलाई नभन्नुहोस्, किसानलाई नभन्नुहोस्, कसैलाई भन्नु पर्दैन, हामी चाहिँ तत्काल व्यवस्था गर्छौँ, साउन 1 गते तपाईँलाई यो कार्यालय छोडिदिन्छौँ भनेर भन्नुभएको।
भनेर भन्नु।
भूसरण कार्यालय खाली गरिदिन्छु, महिला विकास कार्यालय जा, म महिला विकास कार्यालय खाली गरिदिन्छु भनेर मैले मेरो आमालाई छोडेर अरू महिलाहरूलाई आमा बनाउँदै हिँड्छु म।
नमस्ते दर्शकवृन्द, म हुँ सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.com को युट्युब, फेसबुक र हाम्रो वेबबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। निरन्तर खोज र खबरदारी गर्ने हाम्रो प्रयास जारी छ र हामी समाजमा भएका विभिन्न विषयवस्तुहरूलाई त्यसको जरैसम्म पुगेर उठाउने र त्यसको समाधानतर्फ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। तपाईसँग पनि त्यस्ता कुनै विषयवस्तुहरू छन् भने हामीलाई खबर गर्नुहोला र हाम्रो सम्पर्क नम्बर हामीले स्क्रिनमा देखाएका छौँ। त्यतिखेर क्यामेरामा हरि रुचाल र म सज्जन कुमार सिंह तपाईँको बीचमा उपस्थित भइसकेका छौँ। जिल्लाको सदरमुकाम बागलुङ बजार, बागलुङ सदरमुकाममा रहेको नगरपालिकाको आफ्नो भवन छैन। कृषि ज्ञान केन्द्रको भवन हडपेर बसेको बागलुङ नगरपालिकालाई पटक पटक गण्डकी प्रदेश सरकार र विभिन्न निकायहरूले आफ्नो भवन बनाएर सर्न वा आफ्नो व्यवस्थापन गर्नका लागि चिठी पत्र काटिरहँदा पटक पटक त्यो आग्रहलाई र त्यो निर्देशनलाई नगरपालिकाले लत्ताएको छ। कृषिका विभिन्न गतिविधिहरू अहिले चुस्त रूपमा अगाडि बढ्न सकेका छैनन्। सुविधा सम्पन्न भवन बागलुङ नगरपालिका वार्ड नम्बर 3 को रात मातामा सम्पन्न गरेको छ। 4 करोड भन्दा बढी खर्च गरेर बनेको उक्त भवन अहिले प्रयोगविहीन बनेको छ। बागलुङ नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूले आफूहरूले छिट्टै नै अर्थात् असार मसान्त लगत्तै आफूले नगरपालिकाको कार्यालय व्यवस्थापन गर्ने र सुरक्षित ठाउँमा जाने र कृषि ज्ञान केन्द्रको जुन भवन छ ती भवन जहाँ अहिले नगरपालिका बसेको छ ती भवनहरूलाई छोड्ने बाचा गरेको थियो, तर त्यो बाचा यथार्थमा परिणत हुन सकेको छैन। आफैमा अस्तव्यस्त र आफ्नै भवन नभएको नगरपालिकाले बागलुङ नगरको विकासको जिम्मेवारी कसरी पुरा गर्न सक्ला? हामीले यो विषयमा कुरा उठाउँदैछौँ र यो विषयमा हामी बागलुङ नगरपालिकाका आधिकारिक प्रतिनिधि र सुरुमा हामी कृषि ज्ञान केन्द्र बागलुङका प्रमुखज्यूसँग यो विषय के हो, कसरी उठेको छ, के कारणले गर्दा बागलुङ नगरपालिकाले कृषि ज्ञान केन्द्रको भवन छोड्न मानिरहेको छैन लगायतको विषयमा कुरा गर्छौँ र हाम्रो प्रमुखज्यूको कुराकानी सुनिसकेपछि हामी फेरि अर्को एपिसोडमा बागलुङ नगरपालिकाको भवन व्यवस्थापनको विषय कहाँ पुगेको छ, कहाँ भवन व्यवस्थापन गरिँदैछ भन्ने विषयमा हामी बागलुङ नगरपालिकाका मेयर साहब र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुरा गर्छौँ।
4 लाख रुपियाँ थियो, 4 लाख रुपियाँ ज्ञान केन्द्र राख्ने, कति जिल्लामा चाहिँ अर्को जिल्लाले हेर्ने भनेर बागलुङलाई पर्वतले हेर्ने गरी पर्वत मुख्य कार्यालय पर्वत रहने, तर सम्पर्क कार्यालय जिल्लाभरि बागलुङ जिल्लालाई हेर्ने गरी सम्पर्क कार्यालय एकजना अधिकृतको नेतृत्वमा सम्पर्क कार्यालय बागलुङमै थियो। बागलुङमा रहेको सम्पर्क कार्यालयमा रहेका कर्मचारीहरूलाई जबरजस्ती यहाँ हस्तक्षेप गरेर उहाँ यहाँका भएका ढोकाहरू फोरेर, तोडफोड गरेर, तालचा फोरेर यो कृषि ज्ञान कार्यालय अब हाम्रो हो भनेर नगरपालिकाका जनप्रतिनिधिहरू, तत्कालीन जनप्रतिनिधिहरू आएर 2075 सालमा यहाँ जबरजस्ती गरेर यहाँ सबै छेदविच्छेद बनाएर चाहिँ सर्नुभएछ। कारण के भने तत्कालीन अवस्थामा बागलुङ नगरपालिकाले आफ्नो भवन बनाउँदा रातमाटा भन्ने ठाउँमा माथि दुर्गम स्थानमा बनायो। दुर्गम भनेको बागलुङ नगरपालिकाको सेन्टरमा पाइप नपर्ने ठाउँमा बनाउनु भयो, एउटा जङ्गलको छेउमा बनाउनु भयो।
पाइप नपर्ने।
त्यहाँ किन बनाउनु भयो? बनाउनुभन्दा अगाडि विचार गर्नुपर्ने थियो। करिब 4 करोड 75 लाख रुपियाँ खर्च गरेर भवन बनेको छ। त्यहाँ 16 कोठाका भवन छन्, असाध्यै राम्रा भवनहरू छन्, कोठाहरू छन्, संरचनाहरू छ, मेयर उपमेयर लगायतका सबैलाई बस्न मिल्ने खालको, सम्पूर्ण कर्मचारी अट्ने खालको राम्रो भवन बनाइएको छ।
त्यो क्षेत्रमा नगरपालिका कन्टिन्यू बसिरहेको भए आजसम्म त्यहाँ धेरै ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू भइसक्थे, बाटो पिच भइसक्थ्यो, त्यहाँका धेरै बेरोजगार युवाहरूले रोजगार पाउँथे, आज कति राम्रो भइसक्थ्यो। तर त्यो एउटा बनेको संरचना छोडेर यो पुरानो हामीले 2032 सालमा बनेको भवन हो, यो कृषि ज्ञान केन्द्र पुरानो 2032 सालमा बनेको, यो भूकम्प ऊ पनि छैन, रहित पनि छैन, भूकम्प आयो भने भत्किएर जाने सम्भावना भएको बिल्डिङ पनि छ। यो यस्तो मतलब यो जीर्ण भवनमा नगरपालिका किन आयो, हामी त्यसमा दुखी थियौँ। तर नगरपालिका आयो, नगरपालिकाले कृषि कार्यालयको भवन कब्जा गरेको छ भन्ने कुरा हाम्रो गण्डकी प्रदेश सरकारलाई पनि थाहा थियो। गण्डकी प्रदेश सरकारले के निर्णय गरेको, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यो निर्णय गरेर हजुरको चाहिँ यहाँ उहाँले चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट निर्णय गरेर हामीले चाहिँ कृषि ज्ञान केन्द्र स्थापना गर्नु जरुरी छ। जनताको माग एकदम प्रेसर आयो, जनताको धेरै माग आयो, धेरै जनताले माग गरे। बागलुङ जिल्ला चाहिँ यो सदरमुकामदेखि पनि करिब 90 किलोमिटर 100 किलोमिटर टाढासम्म ढोरपाटन बुर्तिबाङसम्म सेवा पुर्याउनु पर्ने, पर्वतबाट सेवा पुर्याउँदा किसानलाई साह्रै गाह्रो भयो भनेर जनताले माग गर्न जानुभयो। अनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले निर्णय गरेर 2077 9/6 निर्णय गरेर कृषि ज्ञान केन्द्र बागलुङमा स्थापना गर्नुपर्छ भनेर पर्वतले गरेको सम्पूर्ण काम ज्ञान केन्द्र बागलुङले गर्ने गरी हामी यहाँ 2077 साल 9 महिना 20 गतेदेखि पुसको 20 गतेदेखि यहाँ आएका छौँ। हामी यहाँ आउँदाखेरि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एउटा पत्र नै लिएर आएका थियौँ। बागलुङ उहाँले लेख्नुभएको छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट, श्री बागलुङ नगरपालिका नगर कार्यपालिका कार्यालय बागलुङ साबिक जिल्ला कृषि विकास कार्यालयको परिसरभित्रको कार्यालय तथा भवनमा तहाँ नगरपालिकाको कार्यालय सञ्चालन गरिएकोले उक्त कार्यालय नेपाल सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण भई कृषि ज्ञान केन्द्रको नामबाट कार्यालय सञ्चालन भएको र प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतका निकायबाट प्रवाह हुने सबै सेवा प्रदेशका सबै जिल्लाहरूमा सहज रूपमा प्रवाह गर्न उक्त भवनमा सो मन्त्रालय मातहतको नयाँ कार्यालय कृषि ज्ञान केन्द्र स्थापना गरी कार्यालय सञ्चालन गर्नुपर्ने भएकोले त्यहाँ कार्यालयले उपयोग गरेका साबिक कृषि विकास कार्यालयका भवन उपलब्ध गराई सहजीकरण गरिदिनु हुन आदेशअनुसार अनुरोध छ भनेर झलकराम सुवेदी उपसचिवज्यूले सही गरेको पत्र छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई बोधार्थ छ। यो पत्र लिएर मलाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले खटाए बमोजिम म यहाँ आएर हाजिर भएँ, काम गरेँ। काम गर्दाका दिनदेखि डे वानदेखि म तत्कालीन मेयर जनक पौडेल हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेँ। समन्वय प्रमुख राजेन्द्र ढुङ्गाना सर हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेँ। सिडिओ साहबसँग समन्वय गरेँ र कृषि विकास कार्यालयको महत्त्वलाई उहाँहरूले नबुझेको होइन, हामीले बुझाउनै पर्दैन, तर बुझी बुझी पनि बुझ पचाएर कृषि ज्ञान केन्द्रमा हामी त्यसै आएका होइनौँ, सङ्घीय सरकारले कृषि कार्यालय खारेज गरेको हुनाले आएका हौँ, कृषि कार्यालय चाहिँ सङ्घीय सरकारको मात्र के हाम्रो स्थानीय तहको मात्रामा रहने भनेर आएका हौँ भनेर उहाँले चाहिँ जुन अस्पष्ट खालका कुराहरू, जबकि सङ्घीय सरकारको स्पष्ट निर्देशन के हो भने हाम्रो कृषि विकास कार्यालय मातहतमा रहेका सेवा केन्द्रहरू जुन स्थानीय तहमा सञ्चालन हुने गर्छन् ती कृषि सेवा केन्द्रका भवन र कृषि सेवा केन्द्रमा भएको सम्पूर्ण भौतिक सम्पत्ति स्थानीय तहको हुने, स्थानीय तहले ती कृषि शाखाहरूलाई सञ्चालन गर्ने भनिएको र साबिकका जिल्ला कृषि विकास कार्यालयहरू पनि जहाँ चाहिँ कृषि विकास कार्यालयको सेवा भएको छैन त्यहाँ स्थानीय तहले त्यहाँ रहेका फर्निचरहरू, त्यहाँ रहेका जुन सामग्रीहरू छन् जसलाई चल सम्पत्ति भनिन्छ, चल सम्पत्तिहरू स्थानीय तहले प्रयोग गर्न मिल्ने, तर अचल सम्पत्तिको हकमा चाहिँ प्रदेश सरकारले प्रयोग गर्ने गरी सङ्घीय सरकारले हस्तान्तरण गरेको अवस्था छ। पत्रबाट पनि हामी स्पष्ट भयौँ। यो कुरा उहाँलाई राख्दाखेरि पटक पटक मैले राखेँ, धेरैपल्ट राखेँ। तत्काल चाहिँ अब धेरैले के भन्नु भने यो कृषि विकास कार्यालयको नाममा रहेको सम्पत्ति कृषि ज्ञान केन्द्रले नै प्रयोग गर्न पाउनुपर्छ, नगरपालिकाले अर्को व्यवस्था नगर्दासम्म नगरपालिकाले तत्काल अर्को व्यवस्था गर्ने, बिल्डिङ बनाउने, पाइप पर्ने ठाउँमा जग्गाको व्यवस्था गरेर बिल्डिङ बनाउने, तर तबसम्मलाई सडकमा जानु त भएन, नगरपालिका कार्यालय बस्नु त पर्यो। तबसम्म आधा भाग चाहिँ तत्कालीन आवास भवनहरू नगरपालिकाले कृषि ज्ञान केन्द्रलाई उपलब्ध गराउने, जहाँ चाहिँ जुन जुन कार्यालय राखिएको छ ती कार्यालय हटाउने र कृषि ज्ञान केन्द्रलाई दिने र बाँकी प्रशासनिक कार्यालय जुन राखिएको छ त्यो चाहिँ नगरपालिकाले नै प्रयोग गर्ने भनेर उहाँहरूले भन्नुभयो। र हाम्रो चाहिँ समन्वय प्रमुख सिडिओ साहब, समन्वय अधिकारी, नगरपालिका मेयर साहब, नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत र कृषि ज्ञान केन्द्र प्रमुखको बिचमा मौखिक अन्डरस्ट्यान्डिङ भएर हामीले साबिकको कृषि विकास कार्यालयको भवन नै प्रयोग गरेर हामी बसेको अवस्था हो। तर त्यो कृषि विकास कार्यालयले गरेका सम्पूर्ण क्रियाकलापहरू यहाँ हामी डिजिटल सोइल ल्याब स्थापना गर्नुपर्ने हुन्छ, यान्त्रिकरण सामग्रीको प्रदर्शनी कक्ष यहाँ चाहिन्छ, प्रदर्शनी प्लटहरू चाहिन्छ, यहाँ बाली संरक्षण ल्याब चाहिन्छ, माटो ल्याबको कुरा भयो, त्यसपछि तालिम हल चाहिन्छ, गोष्ठी हल चाहिन्छ, मिटिङ हल चाहिन्छ। धेरै कुराहरू किसानलाई सेवा टेवा प्राविधिक नलेज हामीले ह्यान्डओभर गर्नको लागि धेरै ठुला संरचना चाहिन्छन्, जुन कृषि विकास कार्यालयको नाममा बनि पनि सकेका थिए। तर ती संरचनाहरू जम्मै अब माटो ल्याब बनाउने ठाउँमा नापी शाखा राखेको छ, अब तालिम हलमा चाहिँ चावडा कार्यालय राखेको छ, ऊ इन्जिनियर शाखा राखेको छ, के शाखा राखेको छ नगरपालिकाले। नगरपालिका आफैलाई पनि असाध्यै गाह्रो भएको छ, हामीलाई थाहा छ, उहाँ सजिलै बस्नु भएको छैन। यदि सजिलो भएको छैन भने त नगरपालिका, बागलुङ जिल्लाको नगरपालिका भनेको त यो बागलुङ नगरपालिका भनेको धौलागिरी अञ्चलकै एउटा चाहिँ नमुना नगरपालिका हो, सदरमुकाम रहेको नगरपालिका, यसलाई त एउटा लाज मर्नु स्थिति पनि हुनुपर्ने। तर अहिले अब भर्खरै जुन जननिर्वाचित प्रतिनिधि आउनुभयो अहिलेको 2078-79 को चुनावपछि, उहाँले पनि हामीलाई आउने बित्तिकै के आश्वासन दिनुभयो भने, कार्यालय प्रमुखज्यू हाकिम साहब, हजुरले कसैलाई भन्नु पर्दैन, पत्रकारलाई नभन्नुहोस्, किसानलाई नभन्नुहोस्, कसैलाई भन्नु पर्दैन, हामी चाहिँ तत्काल व्यवस्था गर्छौँ, साउन 1 गते तपाईँलाई यो कार्यालय छोडिदिन्छौँ भनेर भन्नुभएको।
भनेर भन्नु।
यहीँ आएर यही मेयर साहब आएर भन्नु, उपमेयर साहब आएर भन्नुभयो।
अहिले त कति आज भद्रको कति भयो आज
तर उहाँहरूलाई पनि जुन समझदारीमा निर्वाचन भएर निर्वाचन गरियो, आइयो, समन्वय समिति पनि चुनाव गराइयो, होइन, सबै गराइयो, आफू जनप्रतिनिधि भएर आउनुभयो, जुन समझदारीमा अगाडि बढ्नुभएको थियो त्यो समझदारी बिचमा तोडियो होला। कारण के त भन्दा यहाँका जनप्रतिनिधिहरू, यहाँका विकास प्रेमी अगुवा लिडरहरू, नागरिक अगुवाहरू भनौँ, अब विभिन्न राजनीतिक दलका पार्टी प्रमुखहरू, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनसुकै पार्टीका जनमोर्चा, जुनसुकै पार्टीका प्रति सबैको दायित्व र कर्तव्य हो यो नगरपालिकालाई पनि स्थापित गर्नु। त्यसैले नगरपालिकाको एउटा गुनासो के छ भने मेयर साहबको गुनासो, मैले कति पहल गरेँ, जिल्ला समन्वय समितिले चर्चेको जग्गामा हामी भवन बनाऊँ या अन्यत्र हामीलाई भवन बनाउनको लागि आवश्यक जग्गा व्यवस्था होस् भनेर मैले पहल गरेको छु। अलिक टाइम लाग्ने भयो, त्यसैले केही समयको लागि जिल्ला समन्वय समितिले हामीलाई बिल्डिङ दिनु पर्यो। जिल्ला समन्वय समिति अहिले रहेको आवास भवन भएको ठाउँमा 4 नम्बर वडा कार्यालय पनि भएको ठाउँमा स्थापित हौँ, हामी त्यहाँ भवन पनि बनाइन्छौँ, जिल्ला समन्वय समिति त्यहाँ जाउँ, हामी जिल्ला समन्वय समिति त्यहाँ बस्छौँ, तत्काललाई हामी समाधान गरौँ भनेर उहाँले पहल गरेको हो, मलाई यो थाहा छ। तर अहिले फेरि बिचमा जिल्ला समन्वय समिति र नगरपालिकाको बिचमा तालमेल नमिलेर अहिले कृषि ज्ञान केन्द्रमै बुझेर चलाउने तत्काललाई। अनि यसमा उहाँले के भनिरहनु भएको छ भने, मैले के भन्छु भने ठिक छ, सेन्टर रहेको ठाउँ नगरपालिका पनि एउटा जनतालाई आवश्यक पर्ने ठाउँ हो, तर बागलुङ नगरपालिका भनेको बागलुङ नगरपालिकाका जनताको लागि मात्रै हो भने यो कृषि ज्ञान केन्द्र भनेको जिल्लाभरिका जनताको लागि हो। जिल्लाभरिका हामी 36,713 जना कृषक हामीले सेवा पुऱ्याउँछौँ भने उहाँले 10,000 किसानलाई मात्रै सेवा पुऱ्याउनुहुन्छ भनेपछि जिल्लाभरिका किसान आएर सेवा लिँदाखेरि त कृषि कार्यालयमा उहाँहरूले पुरानो आफ्नो कार्यालय रहनुहुन्छ। विगतमा हाम्रो यहाँ विभिन्न किसिमको समस्या हुँदा यहाँ चाहिँ गहुँको उन्नत जात थिएन, धानको उन्नत जात थिएन, यहाँ जङ्गली धानहरू लगाइन्थे, जङ्गली गहुँहरू लगाइन्थे, जङ्गली मकैहरू लगाइन्थे। त्यस्तो अवस्थाबाट अहिले जिल्लाभरि पुरा यत्र तत्र सर्वत्र चाहिँ उन्नत भेराइटी मकै, धान, गहुँ, तरकारी लगायतका विभिन्न भेराइटीले ढाकेको छ होइन। तर पनि उत्पादन क्षमता असाध्यै घटेको अवस्था छ, जनसङ्ख्या बढ्दो अवस्थामा छ, उत्पादन घट्दो अवस्थामा छ। यदि यसलाई हामीले कृषि विकास कार्यालयलाई पुनर्स्थापना गरेर कृषि ज्ञान केन्द्र मार्फत प्राविधिकहरू हामीले चाहिँ परिचालन गरेर कृषिको विकासमा लागेन भने हामी निकट भविष्यमै परनिर्भर 100% हुनुपर्नेछ। अहिले हामी 60% बाहिरबाट ल्याएर खान्छौँ, 40% मात्रै यहाँको उत्पादनले पुगेको छ भने अब हामी 100% बाहिर ल्याएर खानुपर्ने अवस्थामा पुग्न सक्छौँ। यसको जिम्मेवारी किन नगरपालिका मेयर भन्ने, किन जननिर्वाचित प्रतिनिधि भन्ने, किन यहाँका राजनीतिक दल भन्ने? यहाँका राजनीतिक दलले त यहाँका जननिर्वाचित प्रतिनिधिले के भन्नु पर्यो मलाई भने कृषि ज्ञान केन्द्र प्रमुखज्यू तपाईँले जिल्लामा उत्पादकहरू बढाउनुहोस्, अन्यथा तपाईँलाई हामी कारवाही गर्छौँ भन्नु उहाँले भन्नुहोस् न, म टेक्नोलोजी ह्यान्डओभर गर्छु, म विज्ञहरू ल्याउँछु, मेरा विज्ञहरू मार्फत मेरो मन्त्रालय मार्फत म बजेट ल्याउँछु होइन।
भन्नु। ठिक छ, त्यो विषय भयो। यो अब नगरपालिकाले अझै पनि नछोड्ने छ, कहिलेसम्म? अब यो त कहिले पनि नछोड्ने भयो त के गर्नु छ अरू फर्दर केही? फेरि अब कतै डेलिगेसन जाने वा यो पटक पटक तपाईँ मन्त्री परिषदको कार्यालय पठाउँदा पनि नटेर्ने भनेपछि तपाईँहरूलाई अब यसरी नै चलिराख्ने हो कि के हो त अब यहाँ?
अब यो म त नेपाल सरकारको भनौँ अहिले चाहिँ प्रदेश सरकार अन्तर्गतको एउटा कर्मचारी, निजामती कर्मचारी, राज्यले मलाई जे निर्देशन दिन्छ त्यही मैले गर्ने हो। म राज्यको निर्देशनभन्दा बाहिर जान मिल्दैन। मलाई राज्यले कृषि साबिकको कृषि विकास कार्यालय प्रयोग गरेर बस भनेको छ। मैले के भनेको छु भने नगरपालिकालाई ठिक छ, हजुरले तत्काल भवन बनाउनेतिर लाग्नुहोस्, अर्को भवन बनाउनुहोस् नगरपालिकालाई सेन्टर पर्ने ठाउँमा, तबसम्म मैले प्रदेश सरकारबाट बजेट मागेर यही भवनमाथि तालिम हल बनाउँछु, बाहिर एउटा ल्याब बनाउँछु, केही व्यवस्था गरेर म 1-2 वर्षलाई चलाउँछु, गुजारा चलाउँछु। तर मलाई महिला विकास कार्यालय जा या भू संरक्षण कार्यालय जा, त अर्को कार्यालय जा, अहिले पनि त भू संरक्षण कार्यालय जा, भू संरक्षण कार्यालय खाली गरिदिन्छु, महिला विकास कार्यालय जा, म महिला विकास कार्यालय खाली गरिदिन्छु भनेर मैले मेरो आमालाई छोडेर अरू महिलाहरूलाई आमा बनाउँदै हिँड्छु म, त्यो मिल्दै मिल्दैन नि।
तपाईँलाई अझै धपाउन खोजिरहेको
तर मैले यो भन्दै गर्दा मैले यो भन्दिनँ कि नगरपालिकालाई पनि सहज हुनुपर्छ, नगरपालिकालाई असजिलो होस् भन्ने मैले भन्दैन, नगरपालिकालाई पनि सहज हुनुपर्छ। यसका लागि जिल्लामा रहेका सम्पूर्ण समाजसेवीहरूको चाहिँ दायित्व कर्तव्य हुन आउँछ, उहाँहरू सबैले सहयोग गरेर तत्काल नगरपालिकालाई अन्तर्व्यवस्था होस्। होइन भने म चाहिँ एकदम पोजिटिभ सकारात्मक भाव भएको मान्छे पनि हुँ। किसानहरू मसँग धेरै डेलिगेसन आउनुभएको छ, सर हामीले यो सबै नगरपालिका हटाउन के गर्नुपर्छ, नगरपालिकालाई हामी चाहिँ यहाँ सबै हामी तोडफोड गर्छौँ भन्नुहुन्छ कि यस्तो गर्नु त राम्रो होइन नि, एकछिन आएर तोडफोड गरिदिनु होला अनि पछि फेरि म त मिलेरै बस्नुपर्छ। नगरपालिकाभित्र पनि हाम्रा जनताहरू हुनुहुन्छ, हामीले सेवा दिने जनताहरू हुनुहुन्छ। त्यसो गर्दा सबैलाई मेरो अनुरोध के छ भने मिडियाकर्मी सरहरूलाई मेरो अनुरोध के छ भने सबैलाई के अनुरोध छ भने नगरपालिकाले आफ्नो भवन बनाओस्, आफ्नो जग्गा व्यवस्था गरोस् र नगरपालिकाका जनताहरूलाई राम्रोसँग सेवा दियोस्। उहाँहरू पनि 6 ठाउँमा कार्यालय राखेर सेवा गर्नुहुन्छ, एक ठाउँ कर उठाउनुहुन्छ, एक ठाउँ चाहिँ उपमेयर कार्यकक्ष छ, एक ठाउँ मेयरको कार्यकक्ष छ, एक ठाउँ चाहिँ प्रशासकीय अधिकृत कार्यकक्ष छ, एक ठाउँ स्वास्थ्य चौकी छ, एक ठाउँ महिला उद्यम विकास छ। यो पनि बडा नराम्रो विडम्बना हो नि। चापाल रोपनी
भन्नाले उनीहरूले सबै मिल्ने गरेर एउटा कार्यालय छिटो
सबै संरचनाहरू जुन नगरपालिकाका संरचना हुन् त्यहाँ पनि कृषि शाखा छ, कृषि शाखाले सानातिना किसानहरूलाई सेवा गर्छ, उसले पनि हजुरको कृषकहरूलाई सेवा भन्ने काम गर्छ। त्यो कृषि शाखालाई पनि राम्रोसँग अलिकति अगाडि बढाउनलाई पहल गरोस् भन्ने हाम्रो अनुरोध हो। र यसको लागि मैले के अनुरोध गर्छु भने नगरपालिकाभित्र जग्गा नभएको होइन, साबिकको जिल्ला विकास समितिको जग्गा छ। जिल्ला विकास समिति भनेको जननिर्वाचित प्रतिनिधि बस्ने अड्डा हो। त्यो जननिर्वाचित प्रतिनिधि बस्ने अड्डा भएकोले जननिर्वाचित प्रतिनिधि बस्ने अड्डालाई जननिर्वाचित प्रतिनिधिले युज गर्नुपर्छ क्या।
त्यसलाई व्यवस्थित गरेर
त्यसले गर्दा त्यो जग्गा उहाँहरूलाई उपलब्ध होस् र सबैको पहल होस्। अब यसमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले नि असाध्यै पहल गर्नुभएको छ, नगरपालिकालाई पटक पटक भन्नुभएको छ, मेयर साहब तपाईँले कृषि ज्ञान केन्द्रलाई सहजीकरण गरिदिनुहोस्। कृषि ज्ञान केन्द्र भनेको जिल्लाभरि हेर्ने कार्यालय हो, उहाँहरूलाई साँघुरो भएको छ, मैले देखेको छु। एउटै कोठामा 4 जना 5 जना कर्मचारी बसेर सेवा गर्नुभएको छ, उहाँहरूलाई असाध्यै समस्या भएको मैले देखेको छु भनेर सिडिओ साहबले पनि भन्नुभएको छ होइन। अब सामान्य प्रमुखजीहरू पनि सकारात्मक हुनुहुन्छ, तर सकारात्मक भएर मात्रै भएन कि व्यवस्था गर्नु त राम्रो।
यसलाई चाहिँ एकदम निचोडमै लिएर निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हो। र यो अब चाहिँ कृषि ज्ञान केन्द्रलाई यो पुगेन, ठाउँ पुगेन, नगरपालिकाले आफ्नो छिटैभन्दा छिटै चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हो।
एकदमै एकदम नगरपालिका क्षेत्रमा त्यो व्यवस्था गरोस्। र हजुरहरूलाई म अनुरोध के पनि गर्न चाहन्छु भने कृपया हाम्रो यो कसरी हामी साँघुरो अवस्थामा बसेका छौँ।
त्यो पनि देखाउँछौँ हामी,
हामीले अहिले मैले एउटा नयाँ काम के गरेको छु भने प्रदेश सरकारको बजेट आएअनुसार त्यो बजेटलाई प्रयोग गरेर एउटा चाहिँ हजुरको हामीले चाहिँ पुस्तकालय व्यवस्था गरेका छौँ। यहाँ विभिन्न ओजिटी भाइहरू पनि पढ्न आउनुहुन्छ, यहाँ ओजिटी गर्न आउनुहुन्छ, कृषि प्राविधिक शिक्षालयमा पढेका भाइहरू, उहाँहरू आएर पढ्दा पढ्दा एउटा लाइब्रेरी भएन, लाइब्रेरी व्यवस्था गरेको छु, तर राख्ने कोठा नभएर मैले एउटा सानो ट्रस्ट बनाएर छतमाथि बनाएको छु। र एउटा मैले चाहिँ यो भिडियो डिस्प्ले गरेको छु, भिडियो प्रदर्शन कक्ष, जहाँ किसान आएर टेक्निकल कुराहरू उहाँ थाहा पाउनुहोस्, त्यहाँ बस्नुहुन्छ, 2 घन्टा रेस्ट गर्नुहुन्छ र भिडियो हेरेर प्राविधिक समस्या समाधान गरेर लिएर जानुहुन्छ भनेर त्यस्तो खालको एउटा चाहिँ हामी नयाँ नयाँ किसिमका प्रविधिहरू विस्तार गर्दैछौँ। तर स्थान असाध्यै अभाव भयो, यो स्थान अभावलाई पुरा गर्नमा यहाँहरू हामी सबैको पहलले त्यो सफल होस् भन्न चाहन्छु होइन।
र त्यो काम गर्न सकिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले प्रमुखज्यूका कुराकानी सुनिसक्नु भएको छ। अवश्य पनि बागलुङ नगरपालिकाको भवन जो अहिले कार्यालय रहेको छ, यो कार्यालय गण्डकी प्रदेश सरकार बनिसकेपछि यहाँ चाहिँ कृषि कार्यालयको आवश्यक छैन भनेर हतार हतारमा कृषि ज्ञान केन्द्रको यो भवन हडपेर बागलुङ नगरपालिका बस्यो र पटक पटक ताकेता गर्दा पनि छोडिरहेको छैन। यो विषयमा बागलुङ नगरपालिका के भन्छ त? हामी अब योभन्दा अर्को एपिसोडमा बागलुङ नगरपालिकाको प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतसँग यो विषयमा कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हाम्रो इलाका खबर .com को फेसबुक, युट्युब, वेब सबै प्लेटफर्महरूमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। फेरि अर्को विषयवस्तुमा कुराकानी गर्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्ते।